बेतकोट नगरपालिकाले लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान सञ्चालन गर्ने भएको छ। सोमबार बेतकोट नगरपालिकाको हलमा डेंगु लगायतका किटजन्य रोगहरुको नियन्त्रणका लागि लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान सम्बन्धी सरकारवालाहरूसँग अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। डेंगुको जोखिमलाई कम गर्नको लागि पालिकाभरमै लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान सञ्चालन गरिने बेतकोट नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख हरिसा पालले बताउनुभयो। उक्त अभियानमा सरकारवाला निकायलाई समावेश गराएर जनचेतनामूलक कार्यक्रम पनि गरिने उहाँले जानकारी दिनुभयो।
यसको अब यो जुन हामीले आज डेंगु रोग गराउने जुन लामखुट्टे छ त्यसको वासस्थान खोजेर लार्भा नष्ट गर्ने अभियानको पूर्व एउटा अभिमुखीकरण कार्यक्रम यो सरकारवाला सबैलाई राखेर पछि जुन हामी अभियान गर्छौँ त्यो अभियानमा चाहिँ उहाँहरूलाई चाहिँ सरिक गराएर त्यो खोजेर नष्ट गर्ने अभियानलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन होस् भन्ने उद्देश्यका साथ आज हामीले चाहिँ अभिमुखीकरण कार्यक्रम राखेका छौँ। अब डेंगु रोगबाट बच्नको लागि मेन उपाय भनेको त्यही सर्च एन्ड डिस्ट्रोय हो होइन, जहाँ उसले चाहिँ फुल पार्छ, फुल पार्ने ठाउँलाई चाहिँ नष्ट गर्ने र अब सँगसँगै जुन उसको जो आनीबानी हुन्छ लामखुट्टेको, के अरे दिउँसोतिर टोक्ने र साँझ बिहान टोक्ने, त्यति बेला चाहिँ बाहिर बस्दाखेरि चाहिँ फुल बाउलाहरूको पुरै जिउ ढाकिने गरी लुगाहरू लाउने अनि जालीहरू लाउने घरमा। र अब जस्तै यो चाहिँ मानव निर्मितबाट चाहिँ यसले चाहिँ यसको जुन हुन्छ लार्भा के अरे फुल पार्ने उसको वातावरण सिर्जना हुन्छ, त्यो चाहिँ मान्छेबाट चाहिँ बनेको हुन्छ। त्यही भएर चाहिँ यो घर आँगनमा भएको जुन फोहोरहरू छ, पानी जम्ने खाल्डाखुल्डीहरू छ, त्यसलाई चाहिँ कोर्नु जरुरी हुन्छ। र काम नलाग्ने जस्तै टायरहरू भयो अनि घरभित्रको फ्रिजहरू कुलरहरूमा चाहिँ जुन जमेको पानी छ प्रत्येक हप्ता हप्ता हप्तामा चाहिँ पानी चाहिँ सफा गर्नुपर्ने, त्यसलाई चाहिँ राख्नु, त्यो कार्यलाई जारी राख्नुपर्छ भनेर मात्रै चाहिँ यो डेंगुबाट चाहिँ नियन्त्रण गर्न सकिन्छ।
सिद्धराज भट्ट, स्वास्थ्य कार्यालय कञ्चनपुरमा औलो निरीक्षक पदमा कार्यरत छु। खासै यो आज बेतकोट नगरपालिकाको आयोजनामा डेंगु रोगको रोकथामको लागि डेंगु रोग सार्ने लामखुट्टेको वासस्थान खोजी गरी लार्भाहरूलाई नष्ट गर्ने अभियानको यो एडभोकेसी पैरवी कार्यक्रम यहाँ सञ्चालन गर्नुभएको छ। यसमा बेतकोट नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडाका वडाध्यक्षज्यूहरू अनि विद्यालयका शिक्षक, बुद्धिजीवी, पत्रकार, सुरक्षाकर्मी सबैको सहभागिता छ। र यो पैरवी कार्यक्रम पश्चात अब अहिले कञ्चनपुर जिल्लामा यो सिजन पनि हो, समय पनि हो, डेंगु रोगको प्रकोप बढ्दो क्रममा रहेको छ र यसको रोकथाम गर्नुको लागि वडा लेभलबाट नै यो रोग सार्ने लामखुट्टेको लार्भाहरू खोज्ने र त्यसलाई नष्ट गर्ने अभियान सञ्चालन गर्न पूर्व यो कार्यक्रम चाहिँ आयोजना गरेको छ बेतकोट नगरपालिकाले। बिस्तारै जिल्लाभित्रका अन्य पालिकाहरूमा पनि यो कार्यक्रम सुरु हुन्छ र यो समयमा डेंगुबाट हुने प्रकोपलाई कम गर्नको लागि यो कार्यक्रम गर्न आवश्यक छ पनि र बेतकोट नगरपालिकाले यो गरेको छ। बेतकोट नगरपालिकालाई धेरै धेरै धन्यवाद। कञ्चनपुर जिल्लाभरिमा यो वर्षमा अहिलेसम्म 65 जनामा डेंगु पुष्टि भइसकेको छ। यद्यपि बिरामीहरू त धेरै होला, जसलाई चाहिँ किटबाट परीक्षणै गरेर कन्फर्म गरेर रिपोर्ट गरेका केसहरू यति छन्। र बेतकोट नगरपालिकामा पनि 5 जना केस डेंगुबाट यो आर्थिक वर्षमा रिपोर्ट भएको छ। अहिले बढ्दो क्रममा छ। यद्यपि स्वास्थ्य संस्था लेभलसम्म पर्याप्त यो किटबाट डेंगु नै प्रमाणित गर्नको लागि किटहरू त्यति पर्याप्त मात्रामा छैन। स्वास्थ्यकर्मीले यसको लक्षण चिन्हको आधारमा डेंगु रोग हो कि होइन त्यसको जानकारी गरी त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यो हाम्रो कञ्चनपुर जिल्लामा डेंगुको त आउटब्रेक भइरहेको छ, केसहरू बढ्दो क्रममा नै छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।